म पनि प्रधानमन्त्रीसँग वार्ता गरेर आएँ। प्रधानमन्त्रीले मेरो जेठो छोरो उहाँलाई भन्नुभयो, मलाई मेरो भाइ भन्नुभयो, ए मेरो भाइ दुर्गा भाइ भन्नुभयो। जनमत सङ्ग्रह मेरो लास्ट बटम लाइन हो। मैले एउटा कुरा भने त म प्रधानमन्त्री भएको थिएँ भने पाटाको डोरीले बाँधेर लिएर जान्थेँ।
केपी ओलीलाई, तपाईँको हजुरबालाई सक्नुहुन्थ्यो
अहिले पनि होइन, केपी, प्रचण्ड, शेरबहादुर, आर्जु, यो जति छ नि इन्टायर 100 जना मान्छे त नि भोलि मुद्दा हुने गर्छ कि पाटा डोरीले बाँधेर के के ह्यान्डक्याप लगाएर पाटाको डोरीले बाँधेर लिएर जान्थे, लिएर गएर थुनेर नि देखाइदिन्थे।
रातारात?
माता दुर्गा माताको मूर्ति प्रधानमन्त्रीले ढोगिसकेपछि नि तपाईँले त्यहीँबाट बुझ्नुहोस् न मातामा कति शक्ति छ भनेर। न त मस्तक भएर ढोग्नु पऱ्यो कि परेन माताको मूर्ति, पऱ्यो कि परेन दुर्गा माताको मूर्ति?
अनि तपाईँले त माफी माग्नु भएछ भित्र गएर फेरि।
मैले माफी मागेको छैन। वास्तविक जेनजीहरू चाहिँ आज प्रहरी कस्टडीमा छन्। हाम्रो सुदन भाइ पानी मार्न गएका थिए, उसलाई जेनजीको अहिले लिडर बनाइयो।
अनि पक्राउ गरेकालाई छोड्ने भनिसक्यो, हिजो सहमति भइसक्यो।
कहाँबाट छोड्छ? अदालतले पूर्वपक्षमा हालिसक्यो, कहाँबाट छोड्छ? मुद्दा फिर्ता लिनुपर्छ। मुद्दा संविधान यही, राष्ट्रपति यही, व्यवस्था यही, देश यही, सबै कुरा यही। अब हुन्छ? उहाँले एउटा प्रधानमन्त्री बाठो हुनुहुन्छ, न्यायाधीश हुनुहुन्थ्यो, प्रधान न्यायाधीश भइसकेको मान्छे, एउटा वकिलबाट प्रधान न्यायाधीश भइसकेको मान्छे, प्रधान न्यायाधीश हुँदै प्रधानमन्त्री हुने मान्छे भनेपछि त बाठै हुन्छ नि त। अब यो सरकार आन्दोलनले फ्याँकिन्छ, खेले खत्तम हुन्छ, अर्को सरकार आउँछ। सिंहदरबारमा आगो लगाएको, सर्वोच्चमा आगो लगाएको यसैको लागि र चुनावै 84को चुनाव 82मा सार्नलाई हो। त्यो गुलेली खेलाए मटेङ्ग्राको नाश भने जस्तो मसँग त्यस्तो होइन नि त। यो कुर्सीमा म भएकोदेखि म भएको थियो भने यो कुर्सी भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने कुर्सी हो, आफै पावर निकाल्ने कुर्सी हो यो प्रधानमन्त्रीको कुर्सी भनेको। तपाईँहरूलाई चलाउनै आउँदो रहेछ, तपाईँहरूलाई पावर एक्सर्साइजै गर्न आउँदो रहेछ, किन तपाईँ यहाँ बस्नुभएको भन्नेको कुरा त आएन त खोइ त। यो धरतीमा छ नि, यो माटोमा म जन्मिँदाको साथी गाडिएको छ क्या यहाँ। यो माटोमा आएपछि आज मलाई सुरक्षित आनन्द, म स्वर्गमा पुगेको फिल भएको छ आज। हेर्नुहोस् यो लिची यही टिपेर खान्थेँ, यो नरिवल हेर्नुहोस्, म जन्मिनुभन्दा अगाडि रोपेको नरिवल हो यो। विज्ञ राख्नुहुन्छ तपाईँ, बुद्धिजीवी र विज्ञले बिगारेको देश हो। राजेश सिंह भन्नेले नि के भन्ने छ, दुर्गा प्रसाई जनमत सङ्ग्रहमा गयो भनेर। अब एउटा कुरो कि आन्दोलनबाट कि 2/3 चुनावमा भोट हालेर 2/3 ल्याउनु पऱ्यो नि त पार्टीले।
केही दिन अगाडि तपाईँले
एकछिन म भन्दैछु त, 2/3 ल्यायो अरे, ल मैले 2/3 ल्याएँ अरे, मलाई राज संस्था ल्याउन मन छ, 2/3 ल्याएँ अरे, हिन्दू धर्म ल्याउन मन छ, 2/3 ल्याएँ अरे। जब संसदमा भोट हाल्ने बेलामा नि यी जम्मै सांसद किनेर फुटाइदिइहाल्छ पार्टी। यो देखेकै कुरो हो, पश्चिमाहरूको त्यो खेल छ। तेस्रो भनेको त्यत्रो माया छ भने सबैले जनमत सङ्ग्रहमा भोट हालौँ न, एउटा बक्सा राखौँ, हो कि होइन? यो व्यवस्था ठिक छ कि छैन? यो व्यवस्था ठिक छैन भन्नेमा पनि भोट हालौँ, जनमत सङ्ग्रह गरौँ, अनि संसद पनि चुनौँ। होइन, व्यवस्था ठिक छैन भनेपछि अटोमेटिक राज संस्था त आयो त, हिन्दू राष्ट्र आयो त। गर्ने ठाउँमा त्यो राजेश सिंहले के गर्दा रहेछन् भन्दाखेरि नयाँ स्वकीय सचिव राजाको वरिपरि यसो डढेलो ठाडो घोप्टो पारेर होइन जी हजुरी गरेर अनि अरूलाई नि अरू राजावादीहरूलाई फोन गरेर त्यो दुर्गा प्रसाईले के भनेको, त्यो दुर्गा प्रसाईले के भनेको भनेर त्यहाँभित्र बसेर त्यो राजालाई नै सिद्ध्याउने काम आज कसले गर्दैछ भन्दा त्यहीँभित्रको राजेश सिंह भन्ने मान्छेले गर्दैछ।
यही दर्शक बरे यति बेला हामीसँग हुनुहुन्छ राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई। हामी उहाँको निवासबाटै संवाद गर्दैछौँ र उहाँले आज झापामा एउटा कार्यक्रमको आयोजना गर्दै विशेष खुलासा गर्दै हुनुहुन्छ भन्दै चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। हिजो सरकार र जिन्जीबीच सम्झौता भइरहँदा विशेष गरी दुर्गा प्रसाईले भन्दै आएको व्यवस्था विरुद्धको मुद्दालाई त्यो सम्झौताभित्र अटाइएको पाइएन र जिन्जीहरूले भनेका वास्तविक मागहरू पनि त्यहाँभित्र उठाइएको देखिएन र केही जिन्जी समूहका प्रतिनिधिसँग प्रधानमन्त्रीले गरेको सम्झौता बालुवाटारभित्रै के अरे सम्झौता भइरहेकै बेला त्यहीँभित्र एक किसिमले जिन्जीहरूबीच नै एक आपसमा भिडन्त पनि भयो। यी लगायतका घटनाक्रमहरूमाथि हामी समीक्षा गर्दैछौँ र यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते।
अब संवादको प्रारम्भ गरौँ। हिजो प्रधानमन्त्रीसँग भएको सम्झौताबाट उहाँले एउटा जेठो छोरालाई साँच्ची राखेर जुन सम्झौता गर्नुभयो त्यसले राजनीतिक वृत्तमा चर्चा परिचर्चा पाएको छ। तपाईँले चाहिँ कसरी लिनु भएको छ त्यो सम्झौतालाई?
होइन, यस्तो हो, जुन हिसाब किताबले यो देशमा एउटा मुभमेन्ट भयो नि, जेनजी मुभमेन्ट, जेनजी भनेको त एउटा यो जेनजीले नाम दियो, अहिले जेनजी एलायन्स भनेर गरियो।
वास्तविक त्यो भाइ बहिनीहरू जो मरे नि, वास्तविक भाइ बहिनीहरू मरे, शहीद भए अनि घाइते भए। आज कसैको खुट्टा छैन, कसैको हात छैनन्, कसैको आँखा छैनन्, छन् नि त। र वास्तविक जेनजीहरू चाहिँ आज प्रहरी कस्टडीमा छन्, घाइते छन्, जेलमा पूर्वपक्षको लागि गइसके। जुन व्यक्तिहरूलाई आज सत्ताको भर्याङ बनाएर यिनीहरू सत्तामा पुगे, ती जेलमा छन्, ती घाइते छन्, तिनको विषयमा त्यहाँ कुरा हुँदैन। एउटा कुरा के थियो भन्दाखेरि पश्चिमाहरूको योजना के थियो भन्दाखेरि एउटा मान्छेलाई त्यहाँबाट नेता बनाउनु थियो, एउटा लड्कीलाई नेता बनाएको छ त्यहाँ, समथिङ बमलाई,
रक्षाबम
होइन कुरा भन्नु भएन, उसलाई निकाल्नु थियो, त्यहाँबाट निकाले। वास्तविक जेनजी कहाँ छन्?
अस्पतालमा छन्, कोही जेलमा छन्।
सुशीला कार्कीज्यूलाई, आजको प्रधानमन्त्रीज्यूलाई बोल्न लगाइयो बानेश्वरमा लगेर, उहाँलाई प्रधानमन्त्री बनाइयो। सिंहदरबारमा आगो लागेको ठाउँमा उसलाई नेपाली झन्डा देखाएर यस्तो वाओ गर्न लगाइयो, उसलाई नेता बनाइयो। हाम्रो सुदन भाइ पानी मार्न गएका थिए, उसलाई जेनजीको अहिले लिडर बनाइयो। यथार्थ त त्यो हो नि त। भनेपछि अरू जेनजी भन्ने त कहाँ गए? जो वास्तविक जेनजी मरे।
होइन, पक्राउ गरेकालाई छोड्ने भनिसक्यो, हिजो सहमति भइसक्यो।
कहाँबाट छोड्छ? अदालतले पूर्वपक्षमा हालिसक्यो, कहाँबाट छोड्छ? मुद्दा फिर्ता लिनुपर्छ। मुद्दा कसरी फिर्ता लिनुपर्छ थाहा छ? सरकारी वकिलले सम्पूर्ण मुद्दा फिर्ता लिएर कानुन मन्त्रालयबाट क्याबिनेटमा गएर क्याबिनेटले डिसिजन गरेर राष्ट्रपतिले साइन गरेपछि मात्रै मुद्दा फिर्ता हुन्छ। संविधान यही, राष्ट्रपति यही, व्यवस्था यही, देश यही, सबै कुरा यही। अब हुन्छ? मैले भने नि यो एउटा नाटक हो। म पनि प्रधानमन्त्रीसँग वार्ता गरेर आएँ। प्रधानमन्त्रीले मेरो जेठो छोरो उहाँलाई भन्नुभयो, मलाई मेरो भाइ भन्नुभयो, ए मेरो भाइ दुर्गा भाइ भन्नुभयो। उहाँले एउटा प्रधानमन्त्री बाठो हुनुहुन्छ, न्यायाधीश हुनुहुन्थ्यो, प्रधान न्यायाधीश भइसकेको मान्छे, एउटा वकिलबाट प्रधान न्यायाधीश भइसकेको मान्छे, प्रधान न्यायाधीश हुँदै प्रधानमन्त्री हुने मान्छे भनेपछि त बाठै हुन्छ नि त। छोरो भन्नु स्वाभाविक हो। यिनीहरूको माग केही पनि सफल, के माग छ त्यहाँ हिजोको?
त्यो कार्यान्वयन हुँदैन,
त्यो हुने अनि मागै छैन, के कार्यान्वयन हुन्छ? के माग छ?
केही पनि देख्नु भएन। 10वटा बुदामा सहमति भएको छ,
त्यो 10वटा बुँदामा एउटा भ्रष्टाचारीहरूलाई पक्रिने सहमति छ? छ।
छानबिन आयोग बनाउने भनेको छ उच्च स्तरीय।
छानबिन त हुन्छ नि। छानबिन आयोग त नेपाल उत्पत्ति भएदेखि 2046 सालदेखि आयोग बनाए बनाइछन् चाहिँ कुन चाहिँ आयोग लागू भयो, कुन आयोग कार्यान्वयनमा आयो? यसले गर्दाखेरि आयोग बन्छ, अब यो सरकार आन्दोलनले फ्याँकिन्छ, खेले खत्तम हुन्छ, अर्को सरकार आउँछ, त्यसै हो।
अनि तपाईँ दिल्लीबाट फर्किए लगत्तै प्रधानमन्त्रीसँग वार्ता गर्नुभयो होइन? तपाईँको जनमत सङ्ग्रह लगायतका तपाईँहरूका 26वटा मागहरू छन्, जुन मागहरू हिजोको त्यो सहमतिमा काहीँ कतै एउटा बुँदा पनि अटाएको देखिँदैन। जेनजीहरूसँगको सहमतिमा तपाईँलाई सरकारले झुक्क्याएको देखियो नि होइन?
मलाई झुक्याएको छैन, मलाई झुक्याएको छैन। अब जेनजीले आन्दोलन गर्छु भन्दा पनि मान्छेले पत्याउँदैनन्, जेनजीले आन्दोलन गर्छु भन्दा पनि मान्छेले छोराछोरी पठाउँदैनन्, हामी पत्याउँदैनौँ, क्लियर कुरा छ, पत्याउँदैनौँ। किनभनेदेखि
अनि यही संविधानलाई यथावत राख्ने भनिसक्यो, सुधार गर्ने,
यही संविधानलाई यथावत राख्नलाई त्यत्रो 75 जनाको मारेको, एकछिन सिंहदरबारमा आगो लगाएको, सर्वोच्चमा आगो लगाएको यसैको लागि र चुनावै 84को चुनाव 82मा सार्नलाई हो।
तर सहमति त त्यो भयो हिजो।
त्यसले गर्दाखेरि तपाईँले के भन्नुहुन्छ भने वास्तविक माग भनेको आजको के हो थाहा छ? देशको आर्थिक क्राइसिस हो सबैभन्दा ठुलो, र भ्रष्टाचार।
तपाईँहरूले जे खारेज गर्नु भन्नुहुन्थ्यो, जे खारेज गर्ने भन्नुहुन्थ्यो, धर्मनिरपेक्षता, प्रदेश, त्यो सबै यथावत राखेर थप सुधार गर्ने भनेर सहमति भयो। हेर्नुहोस् त हिजो तपाईँका माग समेटिए त त्यहाँ।
होइन होइन,
तपाईँले त हेप्यो क्या यो सरकारले पनि फेरि।
हेपेको, मलाई हेपेको छैन। मेरो मसँग वार्ता 2 गते छ कि मलाई हेप्दो रहेछ कि के गर्दो रहेछ त्यो 2 गते थाहा भइहाल्छ होइन। मसँग त केटाकेटी आए, मट्याङ ऊ गुलेली खेलाए, मट्याङ्ग्राको नाच भने जस्तो मसँग त्यस्तो होइन नि त। मैले त 7 गतेको आन्दोलन नि किन रोकेको भन्दा देशमा अरू भयावह नहोस्, अरू आगो नलागोस् होइन, अरू तपाईँको चाहिँ हिंसा नहोस् भनेर नि म अहिंसाको बाटोमा गएको हो। तर एउटा कुरा के छ भन्दाखेरि उनीहरूसँग आएर एउटा सम्झौता गर्ने, मसँग आएर अर्को सम्झौता।
अनि दुर्गा प्रसाईले घुँडा टेक्यो भन्छन् कि मान्छेले डरायो, आन्दोलन फिर्ता लियो भन्छन्।
मैले कहाँ कहिले कहिले घुँडा टेकेँ?
अस्ति सरकारसँग तपाईँले आन्दोलन फिर्ता लिनुभयो मङ्सिर 7।
तपाईँलाई एउटा कुरो, जो दुर्गा प्रसाईले लगेर माता दुर्गाको माता मूर्ति है, पश्चिमाहरूले चलाएको सरकारमा माता दुर्गा माताको मूर्ति प्रधानमन्त्रीले ढोगिसकेपछि नि तपाईँले त्यहीँबाट बुझ्नुहोस् न मातामा कति शक्ति छ भनेर। नतमस्तक भएर ढोग्नु पऱ्यो कि परेन माताको मूर्ति?
पर्की पऱ्यो नि दुर्गा माताको मूर्ति।
अनि तपाईँले त माफी माग्नु भएछ भित्र गएर, फेरि प्रधानमन्त्रीसँग गल्ती भयो भन्नुभएछ।
मैले माफी मागेको छैन, होइन त्यहाँ होइन प्रधानमन्त्रीलाई नि एकछिन होइन, मैले गल्ती भयो भने होइन, तपाईँ त्यो कुरा नगर्नु नि, तपाईँ त्यतातिर नजानु।
हेर्नु त, तपाईँ यति कमजोर हुनुभयो?
मैले प्रधानमन्त्रीसँग दुर्गा भाइ मेरो भाइ जे भयो भयो, तपाईँ पनि बिर्सिनुहोस् म पनि बिर्सिन्छु भनेपछि मैले के भने अस्ति पुराना कुराहरू बिर्स्यौँ, त्यसमा म सरी भन्छु तपाईँलाई, त्यो त नर्मल हो नि त, त्यो त ठुलो कुरो होइन नि। त्यो भनेको अरू भएका कुरा नि मैले के भनेको थिएँ थाहा छ, यो कुर्सीमा म भएकोदेखि म भएको थियो भने यो कुर्सी भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने कुर्सी हो, आफै पावर निकाल्ने कुर्सी हो यो प्रधानमन्त्रीको कुर्सी भनेको। तपाईँहरूलाई चलाउनै आउँदो रहेछ, तपाईँहरूलाई पावर एक्सर्साइजै गर्न आउँदो रहेछ, किन तपाईँ यहाँ बस्नुभएको भन्नेको कुरा त आएन त खोइ त, भन्नेकै हो त।
होइन, सुदन गुरुङलाई अहिलेको प्रधानमा दिनुको भित्री रहस्य के हो भन्नुहोस् त ठ्याक्कै। उहाँ जेनजी पनि होइन, 38 वर्षको जेनजी, नक्कली जेनजी।
थुमथुम्याएको हो त्यो, होइन थुमथुम्याएको होइन, थुमथुम्याएको हो त्यो। तपाईँले के भन्नु भने थुमथुम्याएको। उहाँले मलाई भनेको कुरो के भन्नुहुन्थ्यो भने अब धेरै दिन छैन दुर्गा भाइ, खालि धेरै दिन छैन, त्यो वार्ता गरिन्जेलसम्म खालि धेरै दिन छैन भन्नुभएको मतलब के हो भनेको उहाँ गलिसक्नु भएको छ, थाकिसक्नु भएको छ।
थाकिसक्नु भयो।
एउटा कुरो के छ भने नि, उद्योग चलाउनु सत्ता चलाउनु भनेको बाघमाथिको सवार हो। बाघबाट ओर्लिन्छ, बाघलाई ठिक ठाउँमा चढिन्जेलसम्म सान देखिन्छ, ओहो बाघ चढ्यो भन्ने हुन्छ। तर त्यो बाघबाट तल माथिबाट उत्रिनु पऱ्यो भने नि त्यही बाघले खान्छ। सत्ता र उद्योग भनेको त्यस्तो हो। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा के नि यत्रो उद्योग चलाएको, तपाईँ आज आएर हेर्नुहोस्, 5000 मान्छेले काम गरेको ठाउँ चाहिँ उद्योग चलाएको मान्छे हो म, सफल व्यवसायी हो। जुन घर छ नि यो मेरो हेर्नुहोस्, हामी हुर्केको जन्मेको हुर्केको, किन म तपाईँलाई भन्छु नि एउटा कुरो, मलाई यो धरतीको किन माया लाग्छ भन्दाखेरि यो धरतीमा छ नि यो माटोमा म जन्मिँदाको साथी गाडिएको छ क्या यहाँ। यो माटोमा आएपछि आज मलाई सुरक्षित आनन्द, म स्वर्गमा पुगेको फिल भएको छ आज। हेर्नुहोस् यो लिची यही टिपेर खान्थेँ, यो नरिवल हेर्नुहोस्, म जन्मिनुभन्दा अगाडि रोपेको नरिवल हो यो। कुरो बुझ्नु, यहाँ यही कटहरको रुख थियो, आँपका रुखहरू थिए। यो त हाम्रो कम्पाउन्ड हो, अहिले हस्पिटल बनाएको छ।
भनेको पुस 2 गते निर्णायक वार्ता हुन्छ अब।
पुस 2 गते निर्णायक वार्ता हुन्छ। यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत सङ्ग्रहमा जाउँ न। मैले भन्दै त उहाँलाई, प्रधानमन्त्रीलाई, त्यो कुरो त आएन त। प्रधानमन्त्रीज्यू, यो व्यवस्थालाई तपाईँ राम्रो भन्नुहुन्छ, तपाईँले आफ्नो छोरा बुहारी आफ्ना घरमा राख्न सक्नुभएको छैन, नेपालमै राख्न नसक्ने, आफ्ना छोराछोरी बुहारी छोरी आफूसँग राख्न नसक्ने, आफ्नो नाति आफूसँग राख्न नसक्ने व्यवस्थालाई तपाईँ ठिक भन्नुहुन्छ भनेर भनेपछि होइन होइन, मागलाई व्यवस्था गरेको छैन।
आएन हिजो तपाईँहरूलाई, अनि तपाईँका मागलाई बेवास्ता गरेको देखियो क्या सरकारले?
उहाँले के भन्नु नि, मैले त्यो भनिसकेपछि उहाँले के भन्नुभयो थाहा छ, यो कुरो मैले बुझेको छु दुर्गा भाइ, अब म नाति बोलाउँछु, नाति बोलाउने वातावरण बनाउँछु भन्नुभएको छ होइन। र एउटा कुरा के छ भने मैले लघुवित्तको कुरा उठाएको, 20 लाखभन्दा मुनिको ऋण के गर्न सकिन्छ गरिदिनुहोस्, अहिले ब्ल्याकलिस्ट हटाइदिनुहोस्। किन नेपालभित्र नेपाली ब्ल्याकलिस्टमा परेर कुन व्यापारीलाई ब्ल्याकलिस्टमा हालेर कसलाई काम गर्न लाउनुहुन्छ तपाईँ? जब ब्ल्याकलिस्टमा परेपछि उसले काम गर्दैन, काम गर्न नपाएपछि राज्यलाई त घाटा हुन्छ नि, ऊबाट दुई पैसा कर आउँदैन काम नभएपछि, हो कि होइन, राजस्व मर्छ। मैले ब्ल्याकलिस्ट हटाइदिनुहोस् है। यातायात व्यवसायका गाडीहरू थन्किएर बसेका छन्, ब्याङ्कले तानेर राखेको छ लिलाम गरेर, जहाँ जहाँ छन् बाटैमा छन् लिलाम गरेर राखेको छ, ती गाडीहरू रिस्ट्रक्चर गरेर तिनै यातायात कर्मचारीहरूलाई चलाउन दिनुहोस्, व्यवसायीहरूलाई, कमसेकम ती गाडीहरू चल्छन्। गाडी भनेको बिग्रिने चिज हो, हो कुरा बुझ्नु भएन। विदेशका डान्स बारमा भएका चेलीबेटीहरूलाई नि बरु ल्याउँ, सरकारले 10-10 लाख रुपियाँ पढ्नलाई चाहिँ बरु सहयोग गरौँ, हो कि होइन? सालको 5000 जनालाई चाहिँ लगानी गरौँ न, 5 अरब रुपियाँ लाग्छ। 5000 मान्छे नर्स बनाएर चाहिँ नि त्यो डान्स गर्ने ठाउँमा भन्दाखेरि बरु एप्रोन लगाएर, सेतो एप्रोन लगाएर चाहिँ नि काम गर्ने नर्स बनाएर पठाउँ भनेर मैले भनिदिएको छ। युवाहरूलाई खाडी नपठाउँ, यही देशमा रोजगारी सिर्जना गर्ने काम गरौँ होइन। ब्याङ्कको ब्याज 5%मा ल्याउँ, हो कि होइन? अनि डिपोजिटरको पैसा 2%मा दिउँ एउटा नियमित, अनि ब्याङ्क र व्यवसाय छुट्याउँ। कुरा बुझ्नु भएन? मेरा आर्थिक मुद्दा हो, मेरो मुद्दा भनेको नि
व्यक्तिगत होइनन्।
व्यक्तिगत होइनन्। र म ब्ल्याक लिस्ट परेको मान्छे पनि होइन, मेरा छोराछोरी विदेशमा पनि छैनन्, बरु प्रधानमन्त्रीका छोराछोरी छन्, मेरा छोराछोरी विदेशमा छैनन्, मेरा छोराछोरी यहीँ छन्। अहिले सेतो एप्रोन लगाएर छोरी डक्टर गइन् हस्पिटलमा भनेपछि मेरा नाति यहीँ छन्।
भनेको जेनजीका माग पुरा गर्न नसकेको अहिलेको अन्तरिम सरकारले तपाईँका व्यवस्था विरुद्धका मागहरू पुरा गर्देला, विश्वास छ तपाईँलाई?
पुरा गर्दैन भने सरकार जान्छ, यो व्यवस्था त जान्छ जान्छ।
जान्छ
यो व्यवस्था त एउटा कुरो म भन्नु, यो व्यवस्था पुस 2 मा सुन्नु न कुरो,
कहिलेसम्म?
पुस 2।
पुस 2 मा हामीलाई के भनेको छ भन्दाखेरि उहाँले क्लियर कुरा के भनेको छ भने हामीलाई विज्ञ राखेर कुरा गर्छौँ भन्नुभयो उहाँले। के विज्ञ राख्नुहुन्छ तपाईँ? विज्ञले बिगारेको देश हो, के विज्ञ राख्नुहुन्छ तपाईँ? बुद्धिजीवी र विज्ञले बिगारेको देश हो। त्यही बुद्धिजीवी जे युट्युबमा आएर बोल्छ नि, उसका छोराछोरी विदेशमा छन्, नाति नातिना विदेशमा छन्, यहाँ टाइम पास गरेका छ। यहाँ कतिजना विज्ञ बोल्छन् नि तपाईँको, मलाई लुसिफर भन्छन् होइन, गुरुबजी होइन, मलाई अहिले लुसिफर भन्न थालिरहेछन्। आफ्ना छोराछोरी विदेशमा राख्ने, आफ्ना नाति नातिना विदेशमा राख्ने, अनि मैले नि उनले भने जस्तो मेरा छोराछोरी नाति नातिना दाउमा राखिदिनु पर्ने। उन त्यो मलाई भन्नेलाई लाज शरम लाग्दैन? अनि दुई पैसा ननिकाल्ने। तपाईँले एउटा कुरो के भन्नुहोस् भनेदेखि मैले भन्नुपर्दाखेरि म दुःखका साथले भन्छु, आज राज संस्था राम्रो व्यवस्था थियो, तर राज संस्थाका वरिपरि बसेका गलत मान्छेको कारणले गर्दाखेरि राज संस्था गयो हो। आज पनि तपाईँलाई म एउटा कुरा के भन्छु भने तपाईँहरूले यो इम्पोर्टेन्ट कुरो, राजाहरू not point सेन्सरसिपमा पढेका मान्छे हुन्, सिधा मान्छे हुन्। यिनका वरिपरि हिजो पनि खराब मान्छे थिए, आज अहिले नयाँ राजेश सिंह भन्ने आएका छन् त्यहाँ पिए, राजाको स्वकीय सचिव राजेश सिंह भन्ने, उनको कानमा पुगोस्, उनलाई एउटा कुरो सोधिदिनु पऱ्यो क्या। के कुरो सोधिदिनु पऱ्यो भने राजा ल्याउने विधि के के हो त? जो मेरो विरुद्ध गर्नेछन् नि, राजा ल्याउने विधि के त? राजा आफू म रगतमा को होली खेलेर आउन चाहन्न भन्ने राजा हो कि होइन? मैले तिनवटा अप्सन हो कि आन्दोलनबाट ल्याऊ हो, आन्दोलनमा उनीहरू कोही ननिस्किने, काहीँ केही छैन। हिजो पृथ्वीनारायण शाह त खुकुरी लिएर निस्केका हुन् नि, तरबार लिएर, तब राजा भएका त उनीहरू कोही ननिस्किने। अनि फागुन चैत 14 गते दुर्गा प्रसाईलाई राजाले भेटेको हो कि होइन? अनि पछाडि गएर मैले भेटेको होइन भन्ने राजा डराउने। अनि अहिले आएर त्यो राजेश सिंह भन्नेले नि के भन्ने छ, दुर्गा प्रसाई जनमत सङ्ग्रहमा गयो भनेर। अब एउटा कुरो कि आन्दोलनबाट कि 2/3 चुनावमा भोट हालेर 2/3 ल्याउनु पऱ्यो नि त पार्टीले।
केही दिन अगाडि तपाईँले
एकछिन म भन्दैछु त, 2/3 ल्यायो अरे, ल मैले 2/3 ल्याएँ अरे, मलाई राज संस्था ल्याउन मन छ, 2/3 ल्याएँ अरे, हिन्दू धर्म ल्याउन मन छ, 2/3 ल्याएँ अरे। जब संसदमा भोट हाल्ने बेलामा नि यी जम्मै सांसद किनेर फुटाइदिइहाल्छ पार्टी। यो देखेकै कुरो हो, पश्चिमाहरूको त्यो खेल छ। तेस्रो भनेको त्यत्रो माया छ भने सबैले जनमत सङ्ग्रहमा भोट हालौँ न, एउटा बक्सा राखौँ, हो कि होइन? यो व्यवस्था ठिक छ कि छैन? यो व्यवस्था ठिक छैन भन्नेमा पनि भोट हालौँ, जनमत सङ्ग्रह गरौँ, अनि संसद पनि चुनौँ होइन? व्यवस्था ठिक छैन भनेपछि अटोमेटिक राज संस्था त आयो त, हिन्दू राष्ट्र आयो त। गर्ने ठाउँमा त्यो राजेश सिंहले के गर्दा रहेछन् भन्दाखेरि नयाँ स्वकीय सचिव राजाको वरिपरि यसो डढेलो ठाडो घोप्टो पारेर होइन, जी हजुरी गरेर अनि अरूलाई नि अरू राजावादीहरूलाई फोन गरेर त्यो दुर्गा प्रसाईले के भनेको, त्यो दुर्गा प्रसाईले के भनेको भनेर त्यहाँभित्र बसेर त्यो राजालाई नै सिद्ध्याउने काम आज कसले गर्दैछ भन्दा त्यहीँभित्रको राजेश सिंह भन्ने मान्छेले गर्दैछ।
यही अगाडि आफ्नै निवासमा प्रेस मिट गरेर राजालाई घाम तापेर बस्ने भनेर दिएको अभिव्यक्ति अहिले विवादित बनेको छ।
होइन, मैले विवादित बनाएको होइन, राजा पनि एकछिन राजा एकछिन राजाको पनि केही पहल त हुनु पऱ्यो, एउटा कि त विज्ञप्ति आउनु पऱ्यो देशको नाममा, हो कि होइन?
मैले बोल्दाखेरि कमजोरी भयो भन्ने लागेको थियो नि तपाईँलाई?
म त ढाँट्दिनँ नि, म चैत 14 गते मेरो भेट भएको, राजाले भेट भएको होइन भन्ने। अब राजा हामीले लडाइँ गरेर राजा ल्यायौँ, राजा आउने कि नआउने त्यो पनि थाहा छैन, कल्पनाका कुरा हो नि त।
राजाले पनि विश्वास गरेन नि तपाईँलाई त्यसो भए।
होइन, मलाई होइन कसैलाई पनि। र त्यो जति पनि बोल्ने छन् नि ती बोल्नेसँग कसैले राजाले बोलेकै छैन, राजाको भेटै भएको छैन। ल भोलि लडाइँ गरेर राज संस्था ल्याउने भनेर राजा ल्याउने भनेर भने म त जाँदिनँ, म त यत्तिकै ठिक छ भनेर भनिदियो भने के हुन्छ? यो कुरा त एउटा कङ्क्रिट कुरो आउनु पर्यो राजाको। राजाले पनि त्यत्तिकै बस्न भएन भन्न खोजेको। घाम तापेर भन्नको मतलब नि घोचेर, एकछिन एकछिन हामीले भन्ने भनेको कसलाई, जसलाई जति बढी माया गरिन्छ नि त्यसैलाई घोचिन्छ।
अनि तपाईँले पनि बोली फेर्नु भयो नि हिजो तपाईँ।
मैले राज संस्थाको माया थियो र नि घोचेर भनेको, निस्किनुहोस् न सरकार, निस्किनुहोस् राजा, केही गर्नुहोस् भनेर मैले 3 वर्षदेखि भन्दाखेरि ननिस्किने। अनि त्यो राजेश सिंह भन्ने मान्छे वरिपरि घुमाउने है, कुरा भन्नु होइन, म अरूको त नाम नलिउँ होइन। अनि अरू अब यहाँ के कुरा गर्नु भनेदेखि यो कुरै नगरौँ, सबै बिगारेको अहिले त्यो राजाको बिगार्ने भनेको त्यो राजेश सिंह भन्ने हुन्। अनि उता गएर सबैलाई बिगारिदिने, उचालिदिने। ल अनि एकछिन राजा ल्याउने, दुर्गा प्रसाईले गलत गर्यो जनमत सङ्ग्रह भनेर अस्ति राजा ल्याउने आन्दोलन भएको थियो त, रत्नपाकमा 1000जना भेला भएन नि त। ल्याउनु पर्थ्यो नि त्यही दिन। ज्ञानेन्द्र साईजीहरू, राजेन्द्र लिङ्गदेनहरू, खुसबु ओलीहरू बोल्दै थिए त, ल्याउँदा हुन्थ्यो नि त, रोकेको त थिएन त। राजा सबैका साझा त ल्याऊ, मैले त भनेको छु राजा सबैका साझा हुन्।
अनि 1 लाख उतार्छु भनेर 1000 जना मान्छे नि आएनन् नि त्यहाँ।
आएन। त्यही त, राजा ल्याउनु, प्रधानमन्त्री हुनु, मलाई प्रधानमन्त्री हुनु छैन, सुन्नुहोस् है कुरा, मलाई हुनु छैन। तपाईँलाई एउटा कुरा तपाईँलाई थाहा छ, म भन्छु, भगवान् कृष्णले नि महाभारतको लडाइँ लडे, दुर्योधनको घमण्ड चोकनाचुर गरे पाण्डवहरूले, त्यस पछाडि राज्य आयो नि, भरे पाण्डवहरूले राज्य चलाएनन् नि, अर्कैलाई दान दिएर हिँडे नि। म पनि त्यही हो।
अनि तपाईँले पनि बोली फेर्नु भयो नि हिजो आन्दोलन मार्फत यो व्यवस्था फाल्छु भन्ने दुर्गा प्रसाई अहिले जनमत सङ्ग्रहमा आएर टुङ्गिए होइन?
होइन होइन, एकछिन यस्तो, यदि जनमत सङ्ग्रहमा यो मुलुक गएन भने, जनमत सङ्ग्रहमा यो व्यवस्थाको उसमा जनमत सङ्ग्रह गएन भने मलाई सुदन गुरुङ र जेनजीलाई चलाए जस्तो होइन नि त।
आन्दोलनमा जानुहुन्छ फेरि?
आन्दोलनमा किन, अस्ति आन्दोलनमा किन गइँदैन? यो व्यवस्था चाहिँ रहिन्जेलसम्म, यही संविधान रहिन्जेलसम्म, यही राष्ट्रपति प्रणाली हुइन्जेलसम्म, यही हुइन्जेलसम्म चाहिँ आन्दोलन हुन्छ, देश सिद्धिन्छ। त्यसले गर्दा यो देश जोगाउनको लागि
पौष 2 गते अन्तिम सहमति भएन भने फेरि दुर्गा प्रसाई आन्दोलनमा जान्छन् होइन?
होइन, जनमत सङ्ग्रह मेरो लास्ट बटम लाइन हो। सहकारी लघुवित्तका मुद्दा हुन्। र मैले के भनिरहेको छु भने अब ब्याङ्कहरूले कसैको सम्पत्ति लिलाम गरेर लिन पाउँदैन, सक्दैन। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भने, म अहिले भन्दैछु त, राज संस्था जुन भनेको छ नि मान्छेहरूले, व्यवस्था परिवर्तन भइसकेपछि हामीलाई यो देशलाई जोडेर राख्न हिन्दू धर्म चाहिने होइन, किराँत बौद्ध सहितको हिन्दू धर्म चाहियो हामीलाई। हिन्दू धर्मको संरक्षण भनेको को? संरक्षक भनेको राजा हो कि होइन? त्यसले गर्दाखेरि यो व्यवस्थाको लागि जनमत सङ्ग्रह गरौँ भनेर मैले भनेको छु।
अब तपाईँ आफ्नो गृह जिल्लामा हुनुहुन्छ होइन? आज काठमाडौँमा तपाईँ झापा किन जानुभयो भन्ने चर्चा सम्भवतः चलिरहेको। तपाईँले काठमाडौँ छोडेपछि कतै दुर्गा दिल्ली गयो कि भन्छन् मान्छेले होइन? तपाईँ झापा आउनु भएको छ, झापाबाट आज विशेष खुलासा गर्दैछन् अथवा कार्यक्रम मार्फत भन्दैछ, के हुँदैछ आज यहाँ भन्नुहोस् त?
होइन, अब फिकलमा कार्यक्रम छ, इलामको फिकलमा अहिले हाम्रो 11 बजीदेखि कार्यक्रम सुरु हुन्छ होइन। त्यहीँ गएपछि बोलौँला। अहिले सबै कुरा यहाँ बोलिदिएपछि नि भरे त्यहाँ के बोल्ने होइन, त्यहाँलाई पनि चाहियो होला। त्यो भन्दै मैले बिदा लिन चाहन्छु। नमस्ते।
अन्तमा एउटा प्रसङ्ग, तपाईँका हजुरबालाई यो सरकारले तत्कालीन घटनाका नैतिक अनि राजनैतिक जिम्मेवार भनिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तपाईँका हजुरबालाई यो सरकारले छुन पनि सकेन होइन? के भन्नुहुन्छ? तपाईँ पनि कारबाही गर्नुपर्छ भन्नुहुन्थ्यो।
त्यो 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 एकछिन एकछिन। अनि हिजो आगो लगाउन उनीहरूले नै सिकाएको छ होइन। अब कि त पहिल्यै गर्नुपर्छ, दर मुटु हुनु पऱ्यो नि, मुटु नै नभएको मान्छे, ह्याउ नै नभएको मान्छे सरकारमा भएपछि के हुन्छ?
भनेको तपाईँ हिरासत हुँदा हजुरबाले देखाएको सदाय सहायतापछि तपाईँ पनि अलि ब्याक हुनुभएको छ होइन ओलीका विषयमा?
होइन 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 होइन, त्योसँग मलाई त्योसँग सर मैले एउटा कुरा भने त, म प्रधानमन्त्री भएको थिएँ भने पाटाको डोरीले बाँधेर लिएर जान्थेँ। अहिले पनि होइन, केपी, प्रचण्ड, शेरबहादुर, आर्जु, यो जति छ नि इन्टायर 100जना मान्छे त नि भोलि मुद्दा हुने गर्छ कि पाटा डोरीले बाँधेर के के ह्यान्डक्याप लगाएर पाटाको डोरीले बाँधेर लिएर जान्थे, लिएर गएर थुनेर नि देखाइदिन्थे।
केपी ओलीलाई तपाईँका हजुरबालाई सक्नुहुन्थ्यो रातारात?
कुरा बुझ्नु भएन?
अहिलेको शक्तिशाली सरकारले त सकेन,
मेरो घरमा एकछिन, मेरो घरमा आगो लगाउँथ्यो भने लगाउँथेँ, मलाई मतलब थिएन, त्यो तागत थियो मसँग। अब यस्तो तागतै नभएको मान्छे, ह्याउ नै नभएको मान्छेसँग के को अब के आश गर्नु?
पक्राउ गर्न सक्दैन यो सरकारले। अहिले पक्राउ गर्ने तयारी भइरहेको छ, सरकारले पक्राउ गर्ने तयारी गर्दैछ भन्ने छ नि।
केही पनि गर्नु, के को कसलाई पहिला पक्राउ गर न, पक्राउ गऱ्यो भने त राम्रो कुरो, पक्राउ गर है। ल हस्, नमस्ते नमस्ते नमस्ते।
तपाईँले नबचाउने हजुरबालाई? ओके।